मा। छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएकी छु म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको स्पेस संवाद हामी राजनीतिक विषयमा बढी केन्द्रित रहनेछौँ। पछिल्लो समय 2080 फागुन 21 गते नयाँ समीकरण बनिसकेपछि अहिले पछिल्लो समय उक्त समीकरण पनि सङ्कटमा छ भन्ने हल्लाहरू बजारमा आइरहेका छन्। ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिल्न खोजिरहेका छन् भन्ने चर्चा पनि बजारमा भइरहेको छ। सँगसँगै अहिलेका उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएपछि उनले राजीनामा दिनुपर्छ भनेर नेपाली कंग्रेसले लगातार विरोध गरिरहेको छ, आवाज उठाइरहेको छ। यस विषयमा नेकपा एमालेको धारणा के हो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ, किनकि कतिपय बेला एमालेका नेताहरूले रवि लामिछानेले राजीनामा दिएर मन्त्री अरूलाई दिँदा पनि हुन्छ, उहाँले अनुसन्धानमा सघाउनुपर्छ भन्ने धारणा पनि राखिराख्नु भएको छ। यो विषयको पनि चिरफार गर्नेछौँ भने इलाममा महाभिडन्त भइरहेको छ। इलाममा जो पनि उम्मेद्वार प्रतिस्पर्धामा गएका छन् उनीहरूको भाग्यको फैसला मतदाताले हिजो मतपेटिकामा बन्द गराइसकेका छन्। अब मतगणना आजबाट सुरु हुँदैछ इलाम र बझाङमा। यस विषयमा पनि चर्चा गर्नेछौँ भने विशेष गरेर के रवि र माधवका कारण अहिलेको नयाँ सत्ता समीकरण संकटमा परेको हो भन्ने विषयमा पनि आजको बहसमा चर्चा गर्नेछौँ, जसका लागि हामीले स्टुडियोमा नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य दयाल बहादुर शाहीज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ स्पेस संवादमा।
नमस्कार, धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ?
आराम।
अब सर्वप्रथम अहिले सबैको चासोको विषय इलाम र बझाङमा विशेष ध्यान केन्द्रित छ। अब बझाङमा प्रदेश सभाको भएर पनि होला त्यति धेरै छैन, तर इलामको चर्चा एकदमै धेरै छ हैन। सुभाष नेमुवाङको देहान्त भइसके पश्चात उहाँका छोरालाई एमाले उम्मेद्वार बनाएको छ। के छ इलामको महाभिडन्तलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले? यहीँबाट सुरु गरौँ।
विशेष गरी 2006 सालमा नेकपा स्थापना भए यता र झापा आन्दोलन यता र 2048 सालको चुनाव मार्फत एमाले सशक्त प्रतिपक्षी हुँदै 51 सालमा दक्षिण एसियामा पहिलो वामपन्थी सरकार बनाए यताका यी 30 वर्षमा नेपाली जनताको चाहे जति नगर्न सके पनि एमाले त्यहाँभन्दा अगाडिको 48-46 सालभन्दा अगाडि दरबार दिल्ली र काङ्ग्रेसको मिलिजुली अथवा झगडा गरे जस्तो गरेर मिलिजुली जस्तो गरेर घुमाई फिराई देशलाई जुन दोहन गरेको थियो यो त्रिकोणले, दरबार दिल्ली र काङ्ग्रेस त्रिकोणले सक्नेले गर्नुपर्छ, बलियाले दमन गर्नुपर्छ भन्ने युगलाई जनताको आशीर्वादले राजनीति गर्नुपर्छ भन्ने जुन युग जननेता मदन भण्डारी, मनमोहन अधिकारी र हाम्रो अध्यक्ष राजनेता केपी ओली, मदन मनमोहन र ओली त्रिकोणले जुन नेपाली जनताको तपस्या गराएको छ त्यसप्रति जनताको साह्रै आश भएको हुनाले नेपाली जनताको एमालेप्रतिको दया भन्नुहोस्, सद्भाव भन्नुहोस्, विश्वास भन्नुहोस्, आशीर्वाद भन्नुहोस्, पूर्व र पश्चिम दुवैबाट प्रकृतिमा सूर्य पूर्वबाट मात्रै उदाउँछ, तर नेपाली जनताको आशीर्वादले एमाले यो पटक एकैपटक पूर्व र पश्चिमबाट सूर्य उदाउने आँटो छ।
भनेपछि इलाम र बझाङमा उपनिर्वाचन भएको ठाउँमा जित्छौँ भन्नेमा विश्वास त हुनुहुन्छ?
मलाई लाग्छ एमालेलाई भोट नदिनु भनेको त्यो पसलमा हुन्छ नि लुगा केही समय किन्नुको लागि डोमीमा राखिन्छ, तर त्यो मान्छे वास्तवमा त मान्छेले लगाउनुपर्छ नि त। त्यसै एमाले भोट नदिनु भनेको त्यो डोमीलाई लुगा लाउनु जस्तो हो। हेर्नुहोस् तपाईँ 51 साल हेर्नुहोस्, 54 साल हेर्नुहोस्, जति जति पटक मान्छे जनतालाई के बुझेको स्थिति छ भन्दाखेरि एमालेलाई भोट नदिनु भनेको अथवा भावावेशमा बहकिनु भनेको देश पछि धकेल्नु हो। कहिले 70मा हेर्नुहोस् त्यतिकै ख्याल ख्यालमा एक भोट दाई एक भोट गाई गरेर त्यत्तिकै 25 सिट ती 25 सिट एमालेको भइदिए भए देश कहाँ पुग्थ्यो? अहिले यो चाहिँ रविजीको मदन भण्डारीको चाहिँ विरासतलाई छोडेर रविजीलाई भोट हाल्नुभयो। अस्ति हाम्रो मनोज गजुरेल भन्दै हुनुहुन्थ्यो, केस चाङका चाङ चाइनिज नाम राख्ने हो भने हाम्रो गृहमन्त्रीज्यूको उप प्रधानमन्त्रीको नाम केस चाङका चाङ भनेर चाहिँ हाँसो गर्नुहुन्थ्यो कि। तर त्यो यद्यपि भन्नु खोजेको के भन्दाखेरि अब 9 लाख भोट त पाएको छ, चुनाव त जितेको हो, एमालेलाई काङ्ग्रेसले चित्त नबुझ्दैमा त्यो 9 लाख भोटलाई अनादर गर्न त भएन होइन। तर सँगसँगै मेरो मोटो कुरा के हो भन्दाखेरि जब जब जनमत बहकिन्छ, बितोलिन्छ, कहिलेकाहीँ चाहिँ मट्टीतेलको चाहिँ बाट बल्ने बत्तीमा लोड सेडिङ जाँदैन के। लोड सेडिङ जाने भनेको जहाँ बिजुली छ त्यहीँ हो। कहिलेकाहीँ नेपाली जनताको चेतनामा लोड सेडिङ हुन्छ, अनावश्यक रिस उठ्छ के। हाम्रो पनि गल्ती होला, सबै जनताका माग आकाङ्क्षा दशकौँसम्म, एक वर्ष त एक चुनाव त जसरी पनि जितिन्छ, तर 48 सालदेखि 80 सालसम्म, अर्को चाहिँ 2180 सालसम्म पनि एमाले त राम्रो हुनुपर्ने छ, त्यहाँ काहीँ न काहीँ कमी कमजोरी भयो होला। दुई तिनवटा चुनावमध्ये एक दुई चुनाव एमाले सोचेभन्दा फरक दिशातिर पनि गयो होलान्, तर 48 साल यताको चुनावी पोलिटिक्समा नेपाली जनताको राज्य राजस्व र राजनीतिलाई ठुला बडाको शान शौकतबाट खोसेर चाहिँ जनताको चिसो चुलोमा लिएको हुनाले एमालेप्रति जनताको विश्वास छ।
अब परिणाम के होला? त्यो परिणाम सार्वजनिक भइसकेपछि नै थाहा होला।
परिणाम चाहिँ अब योभन्दा अब चाहिँ अहिले भोटिङ पनि भइसक्ने आइसकेको छ, धेरै नबोलौँ, तर मलाई लाग्छ चुनाव हारजित अर्कै कुरा हो। पृथ्वीनारायण शाहले पटक पटक चाहिँ आक्रमण असफल भयो, तर हारबाट उहाँले कहिले पनि हरेस खानु भएन कि। एमाले फेरि काहीँ कहीँ कतै कुरा बुझाउनु बाँकी रह्यो होला हामी ठान्छौँ, तर मूलतः जनतामा एउटा चेतना युवादेखि साह्रै पुस्ता, 20 वर्ष तलका, 30-40 वर्ष तलका, 60 तलका, 80 तलका, साह्रै पुस्तामा जनतामा एउटा के पलाएको छ भन्दाखेरि राजनेता ओलीप्रति विश्वास पलाएको छ।
उम्मेद्वार छनौटमा चाहिँ जस्तै सुहाङ नेवाङलाई उम्मेद्वार बनाइसकेपछि चाहिँ अलिकति कहीँ कतैबाट अलिकति त्यसको भनौँ न चियो चर्चो पनि भयो। सुहाङभन्दा अरू योग्य उम्मेद्वारहरू पनि हुन सक्थे होइन, विगत लामो समयदेखि पार्टीलाई योगदान दिएका व्यक्तिहरूलाई पनि उम्मेद्वार बनाउन सकिन्थ्यो भनेर अब लोकप्रियताकै आधारमा सुहाङलाई जिताउन एमाले
अलिकति मात्रै होइन, धेरै धेरै गल्ती पनि भएको हुनसक्छ, तर सुभाषले यो को सुपुत्र सुहाङ नेपालले धेरै मेकअप गरिसक्नुभयो। उहाँले आफ्नो बुवाको जत्तिकै उमेर त्योभन्दा बढी पसिना बगाएका, रगत पसिना बगाएका युवा वृद्ध नेताहरूको घरमा गएर उहाँले आशीर्वाद बटुलिसक्नुभयो। किन भन्दाखेरि सुहाङको राम्रो पक्ष के भयो भन्दाखेरि सुभाष नेमाङ भनेको not a joke, एउटा त्यति शालीन, जबकि मान्छेलाई देशभर अनुमान के छ भन्दाखेरि जनजाति भनेको त रिसका पोका, आवेगको पोको, कुनै कल्चर संस्कार हुँदैन, यी त रिस चक्कु मात्रै चलाउन जान्छन् भन्ने बदनाम गरेको बेला बाहुन छेत्रीलाई पनि छक्क पार्ने गरी एउटा जो संस्कार दिनुभयो नि, त्यो संस्कार भएको मान्छे केही शताब्दी पर्खिनुपर्छ भन्ने थियो। तर सुवाङले बाँसको थाममा बाँस उम्रे जस्तै उहाँले चाहिँ आ गर्दा अलङ्कार देखाइदिनु भयो कि त्यो सानो एउटा शालीनताले आफ्नो बाबाको रिक्ततालाई करिब करिबबाट आहत भएको एमालेलाई उहाँले शालीनताले एउटा उत्तर दिनुभयो कि।
कङ्ग्रेससँगको भिडन्त त छँदैछ, तपाईँ गठबन्धनमै भएको दल राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू पनि एकदमै कडा टक्कर दिनु होला नि त उसो भए इलाममा।
अनि हामी अब के छ भन्दाखेरि नेपाली काङ्ग्रेस एउटा लामो इतिहास बोकेको पार्टी हो। उसले एमालेमाथि धेरै राजनीतिक बेइमानी गर्यो होइन, त्यसको उत्तर आफ्नो ठाउँमा छ पनि। हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले सत्ता गठबन्धन गरे एउटा कुरा हो। हामी ठुलो चाहिँ त्यो गठबन्धन गरेर एउटा गणेशमान, गिरिजाप्रसाद, बिपीको विरासतलाई त्यति टक्कर दिने बिगार्ने अवस्थामा एमाले नहुन सक्छ र अरू पार्टी पनि सत्ता गठबन्धन हो, अहिले एमालेको छातामा गइहाल्नुपर्छ नभन्ने एउटा त्यो खालको उहाँहरूको स्वाभिमानले पनि काम गर्यो होला।
अब इलामको उपनिर्वाचनबाट अलि पर रहेर कुरा गरौँ, अहिलेको राजनीतिक परिवेशको कुरा गरौँ। खासमा नेपालको राजनीति कतातिर जाँदैछ?
त्यो मान्छेले नबुझेका मात्रै हुन्।
65 64को संविधान सभाको चुनावको परिणाम जो आयो र 65 सालमा जो राजनीतिक परिदृश्यहरू देखिए, त्यस यता चाहे सांसद नहुँदाखेरि होस्, एमाले 33 सिटमा झरेको हुँदाखेरि होस् अथवा नेकपा दुई तिहाईको पुगेको बेला होस्, राजनीतिले, नेपाली राजनीतिले कुनै बेला चाहिँ दरबार थियो मियो, कुनै बेला लोकतान्त्रिक मियो काङ्ग्रेस थियो, अहिले ओली मियोमा देश गइसक्यो होइन। र बाठा मान्छेलाई के थाहा छ भन्दाखेरि ओलीलाई सघाएर त्यसपछिको लोकतन्त्रको मियो म हुन्छु भन्ने चेत शेरबहादुर देउवा इमान्दार हुनुहुन्छ तर चाहिँ तेज हुनुहुँदैन, प्रचण्ड तेज हुनुहुन्छ, उहाँले बुझिसक्नु भएको छ।
इमान्दार हुनुहुन्छ कि हुनुहुन्न?
इमान भनेको अब यसो हो, उहाँलाई बाध्यता छ एमाले र काङ्ग्रेस जस्ता जनमतको महाशक्तिसँग लडेर त्यो पार्टीलाई त्यहाँ उठाउन उहाँले केही बाध्यता पनि थियो होला। म चाहिँ त्यसलाई बेइमान भन्दैन म, होइन। किन भन्दाखेरि माओवादीको वास्तविक औकात र हैसियत त 18 सिट 36 सिट छ नि त, उही पनि अर्को तालमेल गरेर आफ्नै बलबुतामा त 5 हो नि त, 5-6 पनि हुनसक्थ्यो, तर उहाँले 120 सिट एमाले काङ्ग्रेस जस्ता शक्तिलाई स्वीकार्न पर्दैन। रविजी मलाई मन पर्दैन, उहाँका मुद्दा कति छन् थाहा छैन। 9 लाख युवाहरूलाई एमाले काङ्ग्रेस र माओवादी जस्ता बर्खालाई फाल्टु बनाएर 9 लाख युवा त उहाँले जोड्नुभयो त। त्यो अर्को जनमतले रविलाई डिलिट नगर्दासम्म काङ्ग्रेस एमाले धारे लगाएर हुँदैन कि रविजीलाई।
हजुर।
जनमत भनेको जनमत हो। रविजी एक होलान्, तर रविजीले पाएको भोट र रविजीको पार्टीले गरेको, सिङ्गो पार्टीले उहाँलाई गरेको विश्वास एउटा शक्ति हो। र अख्तियार र अदालतले नडाम्दासम्म काङ्ग्रेसले रोइकाराई गरेर केही पनि हुने हालो छैन। र काङ्ग्रेसको एउटा खराब बानी के छ भन्दाखेरि उसको बानी काङ्ग्रेसले भनेको त मान्छे बोल्नै छोडिसके, मान्नै छोडिसके के मान्छेले। के एउटा उहिले कालु र झुटो बोलेकी पोले एउटा कथा थियो कि बाघ नआएकै बाघ आयो भन्थ्यो कि एउटा केटो बाख्रा जान्थ्यो, अनि गाउँलेहरू आउँथे, अझ छैन बाख्रा चरिराखेका छन्, प्रत्येक दिन त्यही गर्थ्यो। अनि एक दिन साँच्चीकै बाघ आएको दिनमा गाउँले कोही पनि आएनन्। काङ्ग्रेसले 48 सालमा मदन भण्डारी आउनुभयो, कृष्णप्रसाद भट्टराईलाई हराउनु भयो, एउटा उदीयमान शक्ति आउनुभयो, मदन भण्डारीलाई फुटेको आँखाले पनि देख्न सकेन उसले। मनमोहनलाई 9 महिनामा उहाँले धुरधुरी रुवाएर गिराएर छोड्यो। त्यस्तो राजनीतिलाई, राजस्वलाई र राज्य सत्तालाई जनताको चुलोमा बोक्ने एउटा राजनेतालाई रुँदै खेदाएको इतिहास। 65को प्रचण्डलाई पनि उहाँका तमाम गल्ती थिए होलान्, धाँधली गर्नुभयो होला, फौजी शक्ति पनि प्रयोग गर्नुभयो होला, तर जितेपछि त जित्यो नि त। तर हामीले सेनापति काण्डमा फसेर मात्रै एमाले त प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो नि त, तर काङ्ग्रेसले त्यो 65मा उदाएका प्रचण्ड 70मा उनको पार्टी परिवार नियोजनमा नपर्दासम्म काङ्ग्रेसले त्यो उदीयमान शक्तिले देखिसकेन। र 70मा हामीले सुशीललाई प्रधानमन्त्री बनायौँ एमाले, 72मा भाग्यो। अनि त्यसपछि 74देखि 78सम्म हामी विपक्षमा बस्यौँ भनेको मान्छे कम्युनिस्टको झगडा गराएर एक नेकपा फोडाएर हेर्नुहोस् त काङ्ग्रेसको लला।
79मा पनि त कङ्ग्रेसलाई तपाईँले प्रधानमन्त्रीको अफर गर्नुभएको थियो अरे नि त।
त्यसैले अब त्यसरी गरेर अब पोहोर अहिले प्रचण्डलाई डेटिङ एक्सन गर्ने, अनि लगनकाँटो एक्सन गर्ने, कहाँ यो हनिमुनमा अर्कोसँग जाने भन्छ नि, विवाह मण्डपबाट अर्काको दुलही भगाएर हिँड्ने त काङ्ग्रेस हो नि त। पुस 10मा त एमालेसँग थियो त प्रचण्डको माओवादीको गठबन्धन, फागुनमै उडाएर लिने काङ्ग्रेस, उसलाई लाज लाग्दैन? यहाँ के हुन्छ भन्दाखेरि काङ्ग्रेस पुरुष जस्तो छ कि महिलाको विजय गर्नु एक नम्बर हुन्छ, पुरुष फटाइ गरेको, पुरुषले दोष ल्याएको कसैले जोड्दैन। एक महिलाले त्यसमा हाँस्दै थिए, बोल्दै थिए, अब यो प्रचण्डको मात्रै दोष छ, काङ्ग्रेसको दोष छैन, तिमी हाम्रो घरमा नआऊ, तिम्रो पार्टी फोडेर हामी तिमीसँग हामी विपक्षमा बस्छौँ। काङ्ग्रेसलाई त 74मा 23 सिट जितिएको छ, विपक्षमा बस्ने आदेश त भन्नु अडिरहनु पर्दैन। 4 वर्षसम्म त्यही भन्यो काङ्ग्रेसले, हामीले विपक्षमा बस्ने भन्यो, पर खाने बेला। त्यसैले अब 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 कहाँ विमान जेसुकै होस्, अब मेरो भनाइ के भन्दाखेरि रविजीका गल्तीहरू होलान्, छन्, त्यो एउटा प्रक्रिया निश्चित निकाय पनि छ, तर मदन भण्डारीदेखि, मनमोहनको उदयदेखि, प्रचण्डको उदयदेखि, केपीको उदयसम्म हेर्दै गर्दा अहिले रविको वास्तविक गल्ती भए पनि काङ्ग्रेसले भने मान्न छोडिसकेका छन्।
अब यो राजनीतिमा चाहिँ देउवा बेइमान कि प्रचण्ड त?
यो बाघ आए पनि काङ्ग्रेसले भनेको सुन्नेवाला छैनन् मान्छे। किन भन्दाखेरि काङ्ग्रेसको बानी के छ, राम्रो फुल त फुल्लै नहुने। हामी रविजीका कमजोरीमाथि चिन्ता छ, उहाँ जस्तो नेता दुध जस्तो सङ्ग्रो हुनु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ। उहाँका हाम्रा राम्रा कुराप्रति हामीले चिन्ता छ, तर नराम्रा कुराप्रति चिन्ता छ। तर काङ्ग्रेस जहिले पनि कसैका राम्रा कुराप्रति उज्जवल गर्छ। यो लोकतन्त्रलाई राजा र दिल्ली र दरबारलाई दोहन गरेर यो नेपाल मेरो मात्रै दुनु गाई ठान्छ काङ्ग्रेसले, अरू शक्ति कोही आएको उसलाई मन पर्दैन।
भनेपछि अहिले फागुन 21 गते बनेको सत्ता समीकरण सङ्कटमा छ, ठुला दल नेकपा एमाले र कङ्ग्रेस मिल्न खोज्दैछन् भन्ने कुरा चाहिँ कतिको सत्य हो त?
अब मलाई लाग्छ राम्रो म एमालेसँग रिसाएर बैमाती बदमासी गरेर राजा ज्ञानेन्द्रले जनताको भगुराइमा परे र अब काङ्ग्रेस पढ्दैछ। हामीले त राजालाई तल झारेर जुन गिरिजाप्रसाद, बीपी, गणेशमान, कृष्णप्रसादको जीवन सिङ्गो जीवन जेलमा बित्यो, निर्वासनमा बित्यो, तिनलाई उठाएर 46 सालको जनआन्दोलन एमालेको जनमतको बलले बनेको हो। राजालाई तल, काङ्ग्रेसका नेतालाई माथि एमाले पारिदिएको हो। चाहे 63को जनआन्दोलनको बेला हेर्नुहोस्, चाहे 46को जनआन्दोलनको बेला एमाले मात्रै हो जनआन्दोलनको महान हस्ती। तर काङ्ग्रेसका नेताहरूले के ठाने भन्दाखेरि जब चाहिँ आफू जस्तो अनुकूल हुन्छ एमाले माथि खनिन्छ। एमाले सह्यो, धेरै सहेको छ, तर अब त्यो काङ्ग्रेसको बदमासी कहाँ छ, जनतातिर पनि गर्यो। उसको चाहिँ योजना सपना एमाले बनाएका कुनै पनि चाहिँ जनमुखी काम, सामाजिक न्यायका कामप्रति भाँड्ने अन्तर्राष्ट्रिय षड्यन्त्रको गोटी काङ्ग्रेस हुँदै आएको हुनाले मलाई लाग्छ केपी कमरेडले एक वर्ष देउवाको लाई कुरा बुझाउन धेरै प्रयत्न गर्नुभयो। तर उनको पहिलो लक्ष्य काङ्ग्रेसको के छ भन्दाखेरि कुनै कुसको साथी भेटिए पनि त्यसको आडमा एमाले सिद्ध्याउने उहाँको लक्ष्य हुँदाखेरि सत्ता गठबन्धनमा एमाले आजसम्म कसैलाई पनि छोडेर हिँडेको अथवा बदमासी गरेको देख्नुहुन्छ कहीँ? बरु काङ्ग्रेस भएका छन्। एमाले त दह हो, यिनीहरू भैँसा हुन्, पुसमा नजिक आउँदैनन्, जेठमा आइहाल्छन्। तर एमाले भैँसी हुन मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तै अब यो अलिकति पछाडि जाउँ, 2079 सालमा चाहिँ तपाईँ एमालेको प्रतिनिधित्व गर्दै देउबालाई बरु प्रधानमन्त्री तपाईँ बन्नुहोस्, जनताको मेन्डेट अनुसार तपाईँ र हामी मिलेर सरकार बनाऊ भनेर जनताले भनेका छन्, माओवादीको पछाडि नलाग्नुहोस् भनेर भन्नुभएको कुरा पनि सतहमा छ, यो सत्य हो?
हामी राजनीतिमा पहल कदमी हुन्छ होइन, म धेरै गएको, काङ्ग्रेसका धेरै नेताले त्यो कुरा पुर्याएको। मङ्सिर 22 गतेदेखि पुस 9 गतेसम्मको प्रयासमा धेरै काङ्ग्रेसका मित्रहरू लाग्नुभयो, मलाई भेटाउनु प्रयास गर्नुभयो। तर उहाँले हकारेर माधव र प्रचण्डले मलाई छोडिहाल्छन् नि, तिमीहरू गइहाल, तिमीहरू सोच्ने तिमीहरूको कुरै होइन भनेर पठाउनु भयो। त्यसपछि त्यो गठबन्धन फेरि पुस 10 गते सरकार बन्यो। फागुन चैतको 5 गते प्रचण्डले फेरि जो विश्वासको मत लिँदै हुनुहुन्थ्यो त्यसको 4 गते मैले चाहिँ शेरबहादुर दाईलाई भेटेको थिएँ। भेटेर के भनेको थिएँ भन्दाखेरि तपाईँलाई रामचन्द्रलाई प्रधानमन्त्री किन चाहियो, राष्ट्रपति किन चाहियो, तपाईँले प्रधानमन्त्री हुनुहोस् भनेको, तपाईँ गइहाल्नुहोस् यार, मैले अध्यक्षलाई सोधेर गएको हुँ। अनि बाहिर सतहमा त केपी ओलीले तपाईँले नै केही पुस 10 गते देउबालाई चाहिँ झुक्क्याउनु भयो भन्ने हल्ला थियो।
थियो।
अध्यक्ष, मेरो अध्यक्षले, श्रद्धेय अध्यक्ष केपी कमरेडले मलाई नै भन्नुभएको थियो कि पुसको 5 गते 4 गतेतिरै फोन गरेर कि तपाईँ म कहाँ आउनुहोस्, कि म तपाईँ कहाँ आउँछु, कि कहीँ अन्त बसौँ, पुरानो गठबन्धन तोड्नुपर्ने कुरा छ, नयाँ गठबन्धन बनाउनु छ, केही नीति त कार्तिक कार्यक्रम होला, केही साझेदारीका कार्यक्रम होलान् होइन, त्यो सबै बनाउनलाई त बस्नु पऱ्यो नि त एक ठाउँ। उहाँलाई त के थियो, वामपन्थी फाटेका छन्, ढुक्क आउँछ, त्यो पुसको 10 गतेको 12 बजाउन खोजेको उहाँले अर्को धारा अन्तर्गत प्रधानमन्त्री बनाउन खोजेको। अनि ओली जस्तो चतुर नेता उधारोमा फस्नुहुन्छ त अनि होइन, बाहिर हल्ला अरूभन्दा अलिकता वाकपटु फुर्तिलो भएको हुनाले केपी ओलीले ठग्यो कि भन्ने मान्छे ऊ छ, तर राजनीतिमा बेइमान काङ्ग्रेसले गर्छ।
हुन्छ, हामी हाम्रो कुरालाई एकैछिनमा अगाडि बढाउने। छोटो विश्रामपछि यहाँहरूलाई पुनः पनि स्पेस संवादमा स्वागत छ। आजको स्पेस संवादमा हामी नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य दयाल बहादुर शाहीसँग कुराकानी गर्दैछौँ। सर पुनः पनि स्वागत छ। अब हामी यो सत्ता समीकरणको कुरा गरिरहेका छौँ। केन्द्रमा बनेको यो नयाँ सत्ता समीकरण त एक किसिमले चलिरहेको छ, तर यसको प्रभाव प्रदेशमा पर्यो। प्रदेशको राजनीति एकदमै अस्थिर भयो जस्तो लाग्दैन तपाईँहरूलाई?
अस्थिर लायक भए पनि यो बिस्तारै सम्झिन्छ। हेर्नुहोस्, कोही चाइनिज आउने होइनन्, इन्डियन आउने होइनन्, जो भए पनि घिउ पोखिए दालैमा एउटा विधि बन्यो भनेपछि कोही व्यक्ति फरिँदैमा खासै अन्तर पर्दैन। हामीले चाहिँ अख्तियार, अदालत, ब्युरोक्रेसी र सम्बन्धित मन्त्रालयलाई जिम्मेवारी बनाउने हो भने एउटा मन्त्री आउँदो जाँदैमा धेरै फेरिँदैन। यसलाई चाहिँ व्यवस्था विरोधी अस्त्रको रूपमा प्रयोग गरिएको छ, यसलाई ठुलो चर्काउनुहुन्न। एक मूल कुरा काङ्ग्रेस र एमाले जस्ता शक्तिहरूले एक वर्ष दुई वर्षमा विपक्षीमा बस्दैमा अत्तालिनुहुन्न के। तपाईँ धृतराष्ट्र राजा हुनु र भीष्म पितामह राजा नहुनुमा त अन्तर छ नि। पौरख गर्न कसैले सक्दैन। धृतराष्ट्र र चाहिँ को गद्दी र भीष्म पितामहको पैदललाई जोड्ने हो भने तुलनै हुँदैन। त्यसैले पौरखीलाई कसैले खाने मुखलाई जुङ्गाले सक्दैन भन्छन् नि, पौरखीले कसैले रोक्न सक्दैन। त्यसो भएको हुनाले अब त्यसमा काङ्ग्रेसले इमानको राजनीति गर्ने बित्तिकै हामी दुईटा कुरा, काङ्ग्रेसले इमान र जमान प्लस गरिबको घरमा पनि चुलो बल्नुपर्छ भनेर राजनीति गर्ने हो र हामीले सुरुदेखि 65देखि भनेको र माओवादीले जनताको भन्दा माथि हात होइन कि जनताको आशीर्वादमा गर्ने हो भने देश बन्छ भनेका थियौँ। अहिले क्रमशः बहुदलीय जनवादी लिगमा देश आएको छ।
भनेपछि तपाईँको भनाइ के हो, व्यक्ति होइन नीति बलियो बनाउनु पर्यो।
हो, नीति बलियो बनाउनुपर्छ। अनि अब यसलाई सानो त्यो अस्थिरता के भयो त, जो भयो नेपाली दाजुभाइ हुन्, सकभर स्थिरता हुनुपर्थ्यो। तर नेपालको कुनै एक दलले बहुमत नपाएको स्थितिमा, यो इन्डियामा पनि त्यही छ। अहिले चाहिँ मोदीको पार्टी 10 वर्ष लगातार शासन गर्यो नि त, तर कुनै बेला मोदीका अग्रज नेताहरू चौधरी चरण सिंह र वल्लभ भाइ पटेलले एक वर्षमै झगडा गरेर त्यो पार्टी टुक्रिएर सन् 1977को चुनाव होइन 79मा मध्यावधिमा गएको थियो। त्यसैले फेरि काङ्ग्रेस आई 30 वर्षपछि विपक्षमा बसेको पार्टी एक डेढ वर्षको झगडाले फेरि काङ्ग्रेस आएको थियो। तर जब 40 वर्ष लगातार विपक्षमा बस्यो नि भाजपा, त्यसले अहिले पाठ सिक्यो। पुराना पुराना ठुला ठुला पार्टी अध्यक्ष भइसकेका नेता फाल्टु भएर मुख्यमन्त्रीलाई तानेर त्यो परिस्थितिले मान्छेले सुध्रिन बाध्य पार्छ। लोकतन्त्रका गल्ती लोकतन्त्रले नै रिफाइन गर्छ। हाम्रो शरीर, मेरो यो शरीरमा चोट लाग्यो, त्यो कसैले काटेर हुने होइन, मेरै शरीरले आफै त्यसलाई सुधार गर्छ। त्यो शरीरमा संयन्त्र छ, त्यो एडजस्ट गर्ने संयन्त्र छ। त्यस्तै लोकतन्त्रमा पनि त्यस्तै एउटा प्रक्रिया हो। लोकतन्त्रका विकृतिहरू लोकतन्त्रले नै हल गर्छ।
तर यो अस्थिरताले गर्दाखेरि जनताको जनजीविकामा त असर परेको छ नि त। यसमा पुराना राजनीतिक दलहरू विशेष गरेर अलिकति सचेत हुनु पर्ला।
पुराना होइन, एमालेको गल्ती छ। एमालेको गल्ती के छ भन्दाखेरि हाम्रो चाहिँ हामीले आफ्नो सही कुरा हामीले चाहिँ कहिलेकाहीँ युवाहरूको एक पुस्तालाई अलिकता बुझाउन सकेनौँ कि त्यो रविजीले पाएका 9 लाख भोट युवाहरूका जो छन् ती हामीतिर आए त हाम्रै बढी भइहाल्थ्यो नि त। भनेको चाहिँ नियत हाम्रो असाध्यै सफल छ। विचार, दृष्टिकोण र देशप्रतिको जनताप्रतिको दायित्व, दिल जो हाम्रो निर्मल मन छ त्यो अरू खराब नियतका पार्टीका भन्दा एमाले फरक हो भन्ने कुरा कुनै पुस्तामा कहिले कहीँ समस्या आएको त्यति मात्रै हो। र अर्को कुरा काङ्ग्रेस चाहिँ सुध्रिएन र अब देश बन्छ।
काङ्ग्रेसप्रतिको ठुलो भरम हट्यो। अब मान्छेको एउटा राहत इन्दौरीको एउटा सायरी छ, झुटौँ से झुटौँ ने झुट से कहा सच बोलो, घर के अंदर झुटौँ के एक मंडी है सच बोलो, दरवाजा पर लिखा है सच बोलो भन्छ के। घरभित्र झुटको मन्डी छ, दरवाजामा लेखिया के छ सच बोलो। काङ्ग्रेसको त्यो सानेपा पार्टी कार्यालय 48 सालदेखि 80 सालसम्मका एमाले विरुद्धका साजिस र झुटको घर हो। हामीले गृह निर्माणको निम्ति काङ्ग्रेसलाई धेरै सघाएका हौँ। यो देशको थिला थिला स्थिति गर्दाखेरि ठुला पार्टी मिल्नुपर्छ। अस्ति पनि अझ एउटा सुन्दर अवसर थियो, ल एमाले ल्याउनु भयो राम्रो भयो, हामी जाँदैनौँ भन्ने भए त राष्ट्रिय पार्टी हुन्थ्यो नि त। एमाले बसेको ठाउँमा त उसले त्यो तिनचोटि पखालेर बस्छ के काङ्ग्रेसको छोइ छिटो गर्छ। कि त गत वर्ष एमाले जुठ्याएको खाना खाना नआउनु पर्थ्यो काङ्ग्रेस, होइन? अनि अस्ति ल ठिकै छ त, तपाईँको कुरा सही हो, एमाले सरकारमा आउँछ भनेपछि ल हाम्रा 8वटा मन्त्रीमध्ये 5वटा 4वटा फिर्ता हुन्छन् राष्ट्रिय सरकारको ठाउँ गरमहरू सँगै बसौँ भन्दा पो के हुन्थ्यो त। त्यसैले अब जनमत कस्तो छ भन्दाखेरि ओलीको यो सुरुङ युग हो, देश सुरुङ युगमा प्रवेश गर्यो। अस्तिसम्म त्यो सुरुङ नबन्दासम्म त्यो पानी जहाज सुरुङ कहीँ आयो, काम त थाल्दा त समय लाग्छ नि त। त्यसैले सामाजिक न्यायदेखि सुरुङ युगसम्मको यात्राले एमालेसँगको सत्सङ्गबाट कुनै पनि दल टाढा जान्छ जस्तो लाग्दैन।
अब यो राजनीति सत्ता र शक्तिको वरिपरि मात्र बढी केन्द्रित भयो, सेक्रिफाइस गर्न चाहिँ कोही पनि तयार भएनन्। इमानको राजनीतिको खडेरी परेको हो नेपाली राजनीतिमा।
त्यो जस्तो जस्तो लागेको भए पनि तर अन्तिममा सत्यकै जित हुन्छ। तपाईँ मदन भण्डारी, पुष्पलाल श्रेष्ठ, बीपी कोइराला, गणेशमान सिंहको मान्छे लकेट लाउँछन्। तिनीभन्दा पुष्पलाल त सांसद नै हुनु भएन, मदन भण्डारी सांसदभन्दा माथि जान पाउनु भएन, उहाँ मन्त्री पनि हुनु भएन। सूर्यबहादुर थापा 6 चोटि प्रधानमन्त्री हुनुभयो, तर सूर्यबहादुर थापाको लोगो लाउने कोही मान्छे देख्नुहुन्छ? छोरा सुनिल थापा समेत काङ्ग्रेसमा भात खान जानुभएको छ। त्यसैले कुनै बेला चाहिँ खुमबहादुर खड्काको डकार र वामदेवको हुँकारको खुबै चर्चा हुन्थ्यो, तर कमिसन कुम्ल्याउनेहरू, कमिसन उठाउनेहरू हराएर जान्छन्, तर आन्दोलन हाँक्नेहरू बिना कुनै पदमा पुगे पनि गणेशमान जस्तै पाएको प्रधानमन्त्री अर्काले छोडिदिनु। पुष्पलाल मार्क्सको थ्योरीलाई नेपालमा ड्राफ्ट गरेर नेपाली जनतालाई विचारको राजनीतिको शिलान्यास पुष्पलालले गर्नुभएको हो। र मदन भण्डारी मन्त्री पनि नभएर नेपालका कुनै पनि प्रधानमन्त्रीभन्दा तपाईँले चाहिँ एउटा सर्वे नै थियो, यो 100 वर्षको शताब्दी पुरुष को हो त नेपालमा भन्दाखेरि 11 पुस्ता राज्य गरेका थिए, कति पुस्ता राणाहरूका कति भाइ प्रधानमन्त्री भए, गिरिजाबाबुका कति भाइ प्रधानमन्त्री भए, ती सबैलाई थानको लगाएर जनताले नेपालको शताब्दी पुरुष भनेको जननेता मदन भण्डारी हो भन्ने पुष्टि भयो। त्यसैले निष्ठाको र कुण्ठाको राजनीति, यो कमिसनको राजनीति र मिसनको राजनीति चक्र जस्तै घुम्छ। सधैँ कुण्ठाको मात्र मिसनको मात्रै जित हुँदैन, कहिले कमिसनवालाले पनि जित्छन्। हेर्नुहोस्, हेलिकप्टर चढाएको छ, म खसी ढालेको छ, मासु खुवाएकै छ, घर ठड्याएकै छ, धनीवालाले पनि केही केही वर्ष चकचकी गर्छ, तर निष्ठाले, इमानले, जमानले सुनारको 100 चोट लोहारको एकै चोट शैलीमा बदला लिन्छ है। फेरि
अब अहिलेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयमा थोरै कुरा गरौँ। बुटोल स्थित सुप्रिम बचत तथा सहकारी संस्थाबाट उहाँको खातामा करिब करिब 1 करोड 96 लाख अथवा 2 करोड रकम जम्मा भएको हो भन्ने प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेपछि पनि पछि कारबाही प्रक्रियामा जाँदाखेरि उहाँ विरुद्ध कुनै पनि अभियोजन लागेन, पदको दुरुपयोग गर्नुभयो भन्ने आरोप पनि लागिरहेको छ। एमाले रवि लामिछानेलाई सुझाव दिनुहुन्छ कि हुन्न? तपाईँ ब्याक हुनुहोस्, केही समय अनुसन्धानमा सघाउनुहोस् भन्नुहुन्न?
हामी उहाँका सल्लाहकार होइनौँ, हामी उहाँका सल्लाहकार होइनौँ।
तर गठबन्धन दलमा त सँगै हुनुहुन्छ नि त।
सुन्नु न, नेपालमा कानुनी राज्य छ। केपी ओली जस्तो 2/3 बहुमत नजिकको सरकारलाई पनि अदालतले आउट भनेको छ नि त। कुनै दफा नगरेर अदालतले चाह्यो भने रविको नाउँमा उत्प्रेषण आदेश जारी गर्न सक्छ, बुझ्नुभयो नि? कसैको एउटा उजुरीको आधारमा प्रक्रियामा नजाने होइन। अनि त्यत्तिकै रवि चाहिँ गठबन्धन कि त रवि आएर अर्को गठबन्धन गइदिएर प्रधानमन्त्री हुनुपर्ने होइन। अनि त्यो नमानेपछि उप प्रधानमन्त्री पनि देखि नसक्ने। यो गगनजीको बठाई, यो मान्छे माछे छैन चाहिने जो जाल किन बुनेको, मान्छे माछे माछा होइनन् के, काङ्ग्रेसका नेताहरूको बठाई मात्रै हो। र अहिले प्रधानमन्त्रीलाई हेर्नुहोस् त, हिजो एमाले को गठबन्धन छोडेर आफ्नो घरमा आए, गठबन्धन आए पनि दुईटा लाठे महामन्त्री दैलोमा कुच्चा बोकेर चाहिँ प्रधानमन्त्रीले हानेको हिर्काएको हिर्काइ गर्नुभयो उहाँहरूले। एमालेको दिलको गलैँचा छोडेर प्रधानमन्त्री त काङ्ग्रेस गठबन्धनमा गइसक्नु भएको थियो त। अनि आफू कहाँ आए पनि गगन थापा र विश्वप्रकाश शर्माले कुच्चाले हान्ने, अनि गएपछि धार लगाउने, अनि प्रधानमन्त्री गरी गर्ने के त ल भन्नुहोस् त। यस्ता चाहिँ दोगल्ला राजनीति हिजो गर्नुभयो। हिजो चाहिँ त्यो के भन्दा कोही नपढाए बेला दरबार र दिल्लीलाई दलाली गरेर झार्नुभयो। हेर्नुहोस्, अहिले मान्छे धेरै समय अगाडि बढिसकेको छ। काङ्ग्रेस त यो यही ठगीतिर लाग्ने हो भने यो डाइनोसर हराए जस्तै हराउँछ हेर्नुहोस्।
भनेपछि रविजीले राजीनामा दिएर तपाईँले भन्नुभएको कुरा मैले कतै सुनेको छु होइन, उहाँले स्वर्णिम वाग्लेलाई अवसर दिएर उहाँले अनुसन्धानमा सघाउँदाखेरि सघाउनु।
नै त्यो पनि एउटा विकल्प हो, हाम्रो माग होइन। जननेता मदन भण्डारीले झलना खनाललाई 48 सालको क्याबिनेटमा झलना खनाललाई पठाउनु भयो, जबकि उहाँको उमेर, मदन भण्डारीको उमेर 9 सालमा जन्मेको मान्छे 47 सालमा त कति वर्षको, 38 वर्ष मात्रै हो। 38 वर्षको मान्छेले मन्त्री हुन कम आनन्द आउँथ्यो होला त, तर जानु भएन उहाँ, होइन। एउटा काङ्ग्रेसले लगाएको लान्छनाको आधारमा होइन कि उच्च त्यागको आधारमा रविजीसँग त्यो विकल्प छ भनेको हो मैले, होइन।
निष्ठाको आधारमा।
उहाँले म पार्टी चलाउँछु, यिनीहरूले गनगन गरे काङ्ग्रेसहरूले, होइन, म ठुलो राजनीति मैले पार्टी चलाउनु छ साथी तपाईँ जानुहोस् भन्ने छुट छ। मैले त्यो उहाँलाई माग भनेको होइन कि यो विगतमा एउटा त्यत्रो त्याग र निष्ठाको आफै मन्त्री, म चाहिँ कृष्णप्रसाद भट्टराईसँग म आलो पालो प्रधानमन्त्री हुन्छु भन्ने पनि छुट थियो नि त मदन भण्डारीले।
सुझाव हो तपाईँको।
काङ्ग्रेसले घरबाट ल्याएको हो र त्यो सत्ता संयुक्त जनआन्दोलनबाट आएको सत्ता हो नि त। 6 महिना कृष्णप्रसाद, 6 महिना म भन्ने पनि छुट थियो मदन भण्डारीलाई। भनेपछि त्यागको मूल्य छुट्टै छ। र रविजीलाई यत्रो विवादमा चाहिँ फस्नुभन्दा, काङ्ग्रेसमा लिचड गर्नुभन्दा त्याग देखाउनुहोस् भन्ने मेरो सुझाव हो।
अहिलेको गठबन्धन
तर सत्ता गठबन्धनमा अप्ठ्यारो आउने गरिकन हामीले बोल्न मिल्दैन।
अब अहिले कङ्ग्रेस र रासोपा त नभनौँ, तर रवि लामिछाने, त्यसका सभापति रवि लामिछाने बीच, विशेष गरेर कङ्ग्रेसका महामन्त्री र रासोपाका सभापति रवि लामिछाने बीच वाक युद्ध जारी छ होइन। इलाममा उपनिर्वाचनका लागि भएका सभाहरूमा पनि एकअर्का विरुद्ध नै खनिने, रवि लामिछानेले मसँग प्रमाण छ, आज सार्वजनिक रूपमा बोल्दैछु, कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको थियो भन्दै हुनुहुन्छ। यता कङ्ग्रेसका नेताहरूले हामीले रविलाई प्रधानमन्त्रीको अफरै गरेका छैनौँ भनेर दावी गरिराख्नु भएको छ।
अब यो समुद्रले पनि दुई कुरा गर्छ हेर्नुहोस्, भूगोलका विद्यार्थीहरूलाई थाहा छ।
खासमा अब यो भएको के होला?
एउटा बाहिरी धार, देखिने धार हुन्छ, त्यो समुद्रमा नदी जस्तै बग्छ कि। अर्को समुद्रभित्र धार हुन्छ, भित्री बगिराखेको हुन्छ नदी जस्तै। अब राति के भयो ठेगान छैन। अब यो काङ्ग्रेस त माहिर छ होइन। अब उसलाई एमालेलाई वञ्चित पार्न उसलाई 18 सिटको पार्टी, 32 सिटको पार्टीलाई उसले यत्रो गर्यो भने अनि 20 सिटको पार्टीले गरेन होला ठान्दैन उसको। उसले एमाले विरुद्ध 51 सालमा उसले पहिला एमाले ठुलो पार्टी भएपछि पहिलो गठबन्धन राप्रपासँग गरेर सभामुख रामचन्द्र पौडेललाई राप्रपा र काङ्ग्रेसको उसबाट गठजोडबाट जन्मेको पहिलो खच्चर भनेको रामचन्द्र पौडेल हुन्, जो 51 सालमा सभामुख भए, बुझ्नुभयो कि नै? त्यसैले काङ्ग्रेसले के पनि नगरेको केही इतिहास चाहिँ छैन भनेर होला म भन्न सक्दैन, तर जेसुकै होस्, तर काङ्ग्रेसले रविलाई धारे लाउनुभन्दा हिजो चाउरी परेका, दुःख सहेका, बुढापाका नेताहरू हुँदाखेरि काङ्ग्रेस 2/3 पाउँथ्यो, बहुमत पाउँथ्यो महामन्त्री हुँदाखेरि। अहिले रङ्गै चङ्गी महामन्त्रीहरू कतै यी डुङ्गा नभएर मुढा हुन् कि त? बरु काङ्ग्रेसले आफ्नो आन्तरिक इन्फर्म, आफ्नो आन्तरिक सुधारतिर यो रङ्गीचङ्गी महामन्त्री यो विज्ञापनमा त काम लाग्लान्। बीपीको विरासत, बीपी जस्तो मदन र मदन जस्तो चिन्तन, सङ्गठन र जनसमर्थनको राजनीति गर्ने पार्टीमा कसरी एक हप्तामा चर्चामा आउनु सकिन्छ? यस्ता यी सेयर मार्केटमा पठाउनुपर्छ जस्तो लाग्छ। काङ्ग्रेसले समयमै गगन थापा र उहाँहरूको हेर्नुहोस् त, एक महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म एउटा विचार बोकेको, एउटा नेता बोकेको रेकर्ड छैन। छलाङ हानिया छ, बेगुत्ता हुन् कि उफ्रिया छन्, एक गुटबाट अर्को गएका छ, अर्को गएका छ, कहिले सुशीलको घरमा, कहिले सिटौलाको घरमा, कहिले देउबाको घरमा, नपाए स्वतन्त्र उठेका छ। यो काङ्ग्रेसको बिजोगो हेर्नुहोस्।
अब हामी अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा अहिले पछिल्लो समय केन्द्रको राजनीतिलाई हेरिरहँदाखेरि विशेष गरेर सुदूरपश्चिममा चाहिँ जुन किसिमको एकीकृत समाजवादीले मुख्यमन्त्रीमा दाबी नछोडी सके पश्चातको स्थिति पैदा भयो र अहिले भर्खरै नाउपाले अब सुदूरपश्चिम र लुम्बिनी प्रदेशबाट हामी समर्थन फिर्ता लिन्छौँ भन्ने किसिमको अभिव्यक्तिहरू दिइरहेको छ। अब के होला फेरि सुदूरपश्चिमको राजनीति?
अब सुदूरपश्चिममा दीर्घजी सोढारी जो मुख्यमन्त्री हुनुभएको छ, उहाँसँग हामी हाम्रै साथी हो, उहाँसँग मेरो लामो दोस्ती पनि भयो, कुस्ती पनि भयो। तर यसका बावजुद मैले सिकेको पाठ के हो भन्दाखेरि दीर्घ सोढारी एउटा मेहनती काबिल मान्छे हो। मलाई लाग्छ मैले सुरुमै एमालेमा बझाङ र इलाममा समाजवादी बिहा कटेर एमाले सहयोग गर्ने र सुदूरपश्चिममा एउटा कुरा चलिसकेपछि त्यो राम्रो हो, यसलाई समयमै दीर्घजीलाई अगाडि सारेर तपाईँ आफ्नो बहुमत जुटाउने प्रयास गर्नुहोस् र बझाङ र इलाममा समाजवादीले फिर्ता लिने पनि पहल गर्नुपर्छ भन्ने मेरो पहल थियो।
हजुर, इलाम
बिचमा अलिकता धमिलियो। अहिले जे भए पनि मलाई लाग्छ, मलाई दीर्घजीको मैले भने नि उहाँसँगको हामी पार्टीमा हाम्रो लाइन फरक थियो होइन, तर मेरो एउटै पार्टीका साथी हौँ, हाम्रो दोस्ती कोस्ती सबै चल्यो होइन। तर म उहाँप्रति कुस्ती खेले पनि म उहाँलाई हुन्छ नि, कहिलेकाहीँ पञ्च कराते खेलाडीले के गर्छ, एकअर्काले नाकमा हाने पनि तरिकाले हान्यो भनेपछि हार्नेले पनि बधाई दिन्छ क्या।
समर्थन चाहिँ गर्नुहुन्छ।
त्यसैले हामी त्यस्तो चलेका मान्छे हौँ, तर उहाँको म क्षमताप्रति मलाई विश्वास छ।
अहिले अब सत्ता गठबन्धनको मुख्य समस्याको रूपमा चाहिँ एकीकृत समाजवादी अर्थात्
त्यस्तो पनि होइन,
देखिनु भएको छ नि त, उहाँले विरोध त गरिराख्नु भएको छ नि, उपेक्षा गर्यो भने गठबन्धनबाट बाहिरिनेसम्म चेतावनी छ।
त्यो होइन। अब होला उपेक्षा होइन, अब उपेक्षा अब यसो भयो, प्रचण्ड अलिकता तलमाथि होला, प्रचण्ड ओली माधव कमरेडको इतिहास विगत विरासत बराबर हो, तर सङ्ख्या तल धेरै छ। त्यसलाई चाहिँ ठुला पार्टीले अलिकता कम भन्नु र सानाले चाहिँ अब ठिक छ सङ्ख्या कम भयो होला, तपाईँको हाम्रो व्यक्तित्व बराबर हो ठान्नु, त्यसले समस्या ल्याएको छ। त्यसलाई आधा मित्रतामा को कति अग्लो छ, को कति निचो छ, को कति बलियो छ, को कति धनी छ भन्ने हुँदैन। र हाम्रो अध्यक्ष श्रद्धेय केपी कमरेड कोटेश्वर माधव नेपाल निवासमै जानुभएको छ र प्रचण्ड पनि जानुभएको छ। अब त्यो जाने क्रम माधवले पनि त्यो त्याग देखाउनु पर्यो, उहाँ बालकोट जाँदा के हुन्छ त होइन। त्यसैले खाटा हाम्रा चाहिँ भाँजाहरू पुर्नु छ भने हामीले पुर्दै जानुपर्छ, मिल्दै जानुपर्छ। किन भन्दाखेरि काङ्ग्रेस पनि त एकचोटि तान्त्रिक काङ्ग्रेस र मूल काङ्ग्रेस भएको हो त, मिल्यो त होइन। पार्टी कम्युनिस्ट पार्टी फुट्नु हुँदैन थियो एउटा कुरा, फुटिसकेपछि नराम्रो मात्रै भएको छैन कि, फुट्दाखेरि के हुँदो रहेछ भन्ने पाठ त सिकियो नि त होइन। हामी 144 जित्थ्यौँ कि 44मा झर्नु पऱ्यो एमाले होइन। वामदेवसँग हिजो 54 सालमा बराबरी सङ्ख्यामा गए, तर त्यो एउटा शिवकुमार राईको एउटा कथा छ नि, बर्माको युद्धबाट आउँदाखेरि कति मरे कति मरे, जयमाया आफू मात्रै लिखा पानी आइपुग्यो भने जस्तै वामदेवले एमालेकै बराबर नेता लिएर जानुभयो, सारा सिद्ध्याएर 10-20 जना उम्दा मान्छे मात्रै ल्याएर आउनुभयो।
भनेपछि अहिलेको यो गठबन्धन 84 सम्मै पुग्नुपर्छ भन्ने हो।
अहिलेको यो समाजवादीको पनि 10-20 जनाले सांसद जित्नुभयो होला, मन्त्री हुनुभयो होला, हजारौँ एमालेका बराबरका नेता समाजवादी भए बापत उहाँहरूको राजनीति सकिएको छ। त्यो मन्थन गरेर मिल्नुपर्छ।
भनेपछि रविजी सहित अरू तीन दलका शीर्ष नेताहरूले चाहिँ मित्रतालाई चाहिँ माथि राखेर चाहिँ यो गठबन्धनलाई 84 सम्मै लिनुपर्छ भन्ने तपाईँहरूको हो।
अब यो ठिक हो, देश चाहिँ हेर्नुहोस् जनताले गर्ने हो होइन। रामले उठाएर लिएनन्, कृष्णले उठाएर लिएनन्, पृथ्वीनारायण शाहले उठाएर लिएनन्, सूर्यबहादुर थापा र गिरिजाबाबु यो देश मेरै मात्रै ठान्नुहुन्थ्यो 6-6 पल्ट प्रधानमन्त्री, यो देश यहीँ छोड्ने हो। देश बचे खुचेका जनताले सम्हाल्ने देश हो। त्यसो भएको हुनाले राजनेतालाई आवारा हुने छुट छैन। हामी बारम्बारका प्रयोग र बारम्बारका समीकरणका खेतीबाट जनता वाक्क भएका छन्। यो अति राम्रो व्यवस्था हो। पारस शाहलाई अहिले भन्छन् नि, यहाँभन्दा उनका बाबुबाजे पनि यस्तै थिए कि त होइन, तर भन्न सक्ने ताकत थिएन। बोल्यो भनेपछि बोल्नेका जिब्रा झिकिन्छ, हेर्नेका आँखा झिकिन्छ भन्ने जमाना थियो। तर कम्तीमा अहिले यो लोकतन्त्र भनेको नेपालभरका कुनै पनि असल सन्तानले देश सञ्चालन गर्ने कुराको ग्यारेन्टी हो के। खराब छन् भनेपछि राजाका छोरा होस् या नेताका छोरा होस् होइन, नेता छोरा पनि त नहुन सक्छ नि त राजनीतिमा। लोकतन्त्र भनेको राजा छोरा हुने, नेता नहुने, नेता छोरा हुने पनि त होइन नि त। देशभरका कुनै पनि असल सन्तानहरूले जनताको उपासना गरेर, जनताको तपस्या गरेर, जनताप्रतिको सेवा भक्ति गरेर उहाँहरूको आशीर्वादमा शासन गर्ने व्यवस्था भएको हुनाले यो कम राम्रो व्यवस्था होइन। यसलाई धमिल्याउने खेलमा कसैले लाग्नु हुँदैन।
सर, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।